पैसा त लिनुभयो सहचालक चालकले जनतासँग 25, 30, 40, 50 गरेर, तर एउटै सिटमा दुईजना मान्छे हाल्नुपर्छ। हेर्नुहोस् है, भन्दा अब दुईजना मान्छे पनि एउटै सिटमा एकजना मात्रै मान्छे राख्नु भनेको छ सरकारले, तर सरकारको माप्न पनि सहचालक चालकले नमान्ने, अनि एउटा सिटमा दुईजना मान्छे हाल्ने, अनि भाडा पनि 14 रुपियाँ तिर्न पर्ने ठाउँमा 25 रुपियाँ लिने। कहाँ छ टापी महाशाखाको त्यो भीम ढकाल? भीम ढकाल हरायो, जनताले तिरेको कर मात्रै खाएर त्यो सरकारी गाडी चढेर हिँड्ने, आफ्नो श्रीमतीले घुमाउनु जानुभयो क्या भीम ढकाल? होइन, बाटा निक्लिनु पर्दैन, टापीहरूलाई चाहिँ त्यो गाडीमा सबै रोकेर गाडी चेक गर भनेर भीम ढकालले भन्नु पर्दैन। 28 वर्षदेखि नयाँ ट्याक्सीको दर्ता खोले छैन सातवटै प्रदेशमा। त्यो प्रदेशको मुख्यमन्त्री कहाँ हराउनु भयो थाहा छैन, प्रदेशको यातायात मन्त्री कहाँ हराउनु भयो थाहा छैन, कहाँ त्यो प्रदेशको मुख्यमन्त्रीहरू त त्यो त मैले जहाँसम्म लाग्छ कुनको व्यापारीबाट पैसा खान पाइन्छ कि भनेर त्यो कामै छैन मुख्यमन्त्रीहरू त।
हराउनु भएको छैन, यतै हुनुहुन्छ।
त्यो मैले त्यो प्रदेशको मुख्यमन्त्रीले प्रदेशको मन्त्रीले काम गर्दा भए, यो अहिलेका मन्त्रीहरूले काम गर्दा भए बर बिचारे केपी ओलीलाई अहिले आछु आछु पर्थ्यो।
नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामीसँग रामबहादुर थापा यानि कि प्रेमबहादुर थापा हुनुहुन्छ। उहाँ चाहिँ सार्वजनिक यातायात सुधार अभियन्ता हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि सार्वजनिक यातायातको क्षेत्रमा सुशासन र सुधार गर्नुपर्छ भनेर आवाज उठाउँदै आउनुभएको छ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
यो सार्वजनिक यातायातको विभिन्न क्षेत्र सुधार गर्नुपर्छ भनेर तपाईँ लागिराख्नु भएको छ। तपाईँको यो अभियान कहाँ पुग्यो अहिले?
अभियान त अब यो मैले 67 सालदेखि लाग्यो, अहिले कति 77 साल भयो, 10 वर्ष भयो।
हजुर, 10 वर्ष भयो। 10 वर्षमा के परिवर्तन भयो?
अब 10 वर्षमा के भन्दा त्यतिखेरको चाहिँ मैले यो कुरा उठाउँदाखेरि माधव नेपाल प्रधानमन्त्री भर्खरै हटेर झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको थियो। झलनाथ खनाल प्रधानमन्त्री भएको बेलामा मैले यो यातायात क्षेत्रमा सिन्डिकेट छ, यातायात क्षेत्रमा सिन्डिकेट, यातायात क्षेत्रको सिन्डिकेट सरकारले नउठाउँदाखेरि जनतालाई पनि दुःख भयो, राज्यलाई पनि राजस्व आएन भनेर मैले त्यतिखेर झलनाथ खनाल प्रधानमन्त्री भएको बेलामा पनि म गएर झलनाथ खनाललाई भनेको थिएँ। अब झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, उहाँले केही कामै नगरिकन उहाँले 9 महिना के अरे उहाँले 9 महिना 10 महिना कति चलाउनु भयो, त्योभन्दा पछाडि बाबुराम भट्टराई आउनुभयो होइन, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो। अब बाबुराम भट्टराईको प्रधानमन्त्री हुँदा पनि मैले गएर भनेको हो। अब बाबुराम भट्टराईले त्यतिखेर अब यातायात व्यवसायहरूकोले बन्द गर्छ, हडताल गर्छ, ढुङ्गा हिर्काउँछु भन्नुभयो। उहाँले उहाँको तब चाहिँ बाबुराम भट्टराईको पालामा मन्त्री हृदय त्रिपाठी हुनुहुन्थ्यो यातायात मन्त्री। तपाईँले यातायात मन्त्रीलाई अहिले हृदय त्रिपाठीमा सोध्नुहोस् होइन, अहिले त अर्को मन्त्री हुनुभएको छ। त्यतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा यातायात मन्त्री हृदय त्रिपाठी हुनुहुन्थ्यो। मैले हृदय त्रिपाठीलाई गएर मैले के भनेँ भने यातायात क्षेत्रमा धेरै विकृति छ, यातायात क्षेत्रमा सिन्डिकेट सरकारले नउठाउँदाखेरि यात्रुले पनि महँगो भाडा तिर्न पर्यो, जनताले पनि भनेको बेलामा गाडी पाएनन् र अनि अर्को कुरा गाडी पाए पनि उभिएर जोखिमपूर्ण यात्रा गर्नु पर्यो, यातायात व्यवसायले सरकारले तोकेको भन्दा बढी भाडा यात्रुसँग लिनुभयो, अनि गाडी सबै थोत्रा कबाडी पुराना गाडीहरू छ, त्यो गाडीहरूले प्रदूषण गरिरहेछ, दुर्घटना भइरहेको छ, यसलाई सुधार्न पर्यो। मैले गएर हृदय त्रिपाठीलाई मैले भेटेर भन्दाखेरि हृदय त्रिपाठीले त्यतिखेरको यातायात मन्त्रीले के भन्नुभयो भने यातायात व्यवसायले ढुङ्गा हिर्काउँछन्, बन्द गर्छन्, हडताल गर्छन्, यहाँ त मन्त्रालय घेर्छन्, यातायात व्यवस्था विभाग घेर्छन्, कहाँ तपाईँले यस्तो कुरा गरे भन्नुभयो। मलाई उहाँले दिएको जवाब यही नै हो। हृदय त्रिपाठी यातायात मन्त्री भएको बेलामा मैले कुरा लिएर जाँदाखेरि अब अहिले मलाई जहाँसम्म लाग्छ त्योभन्दा पछाडि अब कति सरकार फेरिए, कति मन्त्री फेरिए, म धाकोधाई गरेँ, बाटामा पनि सबै जनताको कुराहरू प्रत्येक दिन बुझ्दै ल्याएँ। जनतालाई पनि चाहिँ यातायात व्यवसायले ठगेको छ है, तपाईँहरू यातायात व्यवसायको विरोधमा बोलिदिनुहोस् भनेर मैले जनतालाई पनि आग्रह गरेँ, जनताले पनि मलाई साथ दिए। अनि तपाईँहरूले पनि यातायात व्यवसायले ठगेका कुराहरूलाई र यातायात व्यवसायले सिन्डिकेट लाएर जनतालाई अप्ठ्यारा पारेर तपाईँको जुन जनतालाई सेवा नदिएका कुराहरू अनि राज्य कमजोर भएका कुराहरू, यातायात व्यवसायले रोड खरिद बिक्री गरेका कुराहरू, यातायात व्यवसायले राज्यलाई राजस्व नतिरेका कुराहरू, जनताले सार्वजनिक सवारी साधन चढ्दाखेरि महँगो भाडा तिर्न परेका कुराहरू र जनताले चाहिँ पैसा तिरेर पनि सिटमा बस्न नपाएका कुराहरू, जनताले पैसा तिरेर पनि दुङदुङी गनाउने जुम्रा हिँड्ने गाडीको सिटमा बसेर महँगो भाडा तिर्न परेका कुराहरू, अनि ट्याक्सीमा चढ्ने बित्तिकै 14 रुपियाँ उठ्ने कुराहरू, ट्याक्सीमा चाहिँ 28 वर्षदेखि भएका सिन्डिकेटका कुराहरू, ट्याक्सी मिटरमा नहिँड्ने यात्रुलाई ठग्ने कुराहरू र सम्पूर्ण कुराहरू जनताले भोगेका कुराहरू यथार्थ थियो। जनताले त बिहान अफिस जाँदा, बेलुका अफिसबाट घर आउँदा बा आफ्नो काममा जाँदा जति सार्वजनिक सवारी साधनले जनतालाई दुःख दिएको थियो, ठगेको थियो, यात्रुले भनेको ठाउँमा नजाने, यात्रुले भनेको ठाउँमा गाडी नरोकिदिने, यात्रुले भनेको ठाउँमा ट्याक्सी नजाने र सरकारले तोकेको चाहिँ भाडा रेट 1 किलोमिटरबाट 4 किलोमिटरसम्म लोकल गाडीको 14 रुपियाँ थियो, चढ्ने बित्तिकै 15 रुपियाँ लिने, अनि 1 किलोमिटरमा 15 रुपियाँ लिने, तर 4 किलोमिटरमा 30 रुपियाँ लिने, तर 4 किलोमिटरको 14 रुपियाँ भएपछि त 1 किलोमिटर यात्रा गर्दा त यात्रुले तिर्नुपर्ने, जनताले तिर्नुपर्ने भाडा रेट त 3 रुपियाँ 50 पैसा हो नि। एक किलोको चढ्यो 3 रुपियाँ 50 पैसा तिर्नुपर्ने ठाउँमा एकैचोटि 15 रुपियाँ तिर्नुपर्ने, 4 किलो चढ्दाखेरि 30 रुपियाँ तिर्नुपर्ने, अनि यात्रुले पैसा तिरेर पनि सहचालक चालकले टिकट नदिने हैन, लोकल गाडीको कुरा। र अनि विद्यार्थी, अपाङ्ग, जेठा नागरिक, बुवा बुढाबुढी, आमा बुवाहरूलाई चाहिँ भाडामा छुट नदिने, त्यो भाडा छुट यातायात व्यवसायले चाहिँ नदिने, तर सरकारले चाहिँ यातायात व्यवसायलाई विद्यार्थी, अपाङ्ग, जेठा नागरिकलाई छुट दिएको बापत गाडी धनीले राज्यलाई तिर्न पर्ने कर हुन्छ नि, एउटा गाडी बराबर एक वर्षमा 12,000 रुपियाँ पैसा राज्यले करमा छुट दिएको हुन्छ। राज्यबाट चाहिँ कर छुट लिने गाडी साहुहरू, तर यता गाडी साहुहरूले विद्यार्थी, जेठा नागरिक, अपाङ्गहरूलाई चाहिँ भाडा छुट नदिने, चाहे लामो रोडमा होस् चाहे छोटो रोडमा होस्।
त्यो हिजोका दिन त्यो थियो, अहिले चाहिँ के छ ठ्याक्कै लकडाउन पछिको अवस्था के छ?
मैले विगतको कुरा ल्याउँदै थिएँ। अनि यो धेरै अनि विद्यार्थी, जेठा नागरिक, अपाङ्गहरूले सहचालक चालकसँग चाहिँ भाडा छुट माग्यो भने आफ्नो निजी पैसा दिन पर्ने जस्तो सहचालक चालकको व्यवहार एकदमै मुख छोड्ने, हप्काउने, तर्साउने होइन, अनि यात्रुलाई राम्रो बोली वचन नगर्ने, अनि तपाईँको चाहिँ एकदमै फोहोर शब्द बोल्ने, अनि एकदमै तपाईँको चाहिँ गाडी चाहिँ यात्रुलाई चढाउने बेलामा भेडा बाख्रा जसरी चढाउने, एकदम गुन्द्रुकै खाँचेर जसरी खाँच्ने सहचालक चालकले होइन, दाउरा मिलाएर चाहिँ यात्रुलाई मिलाएर चाहिँ कोच्ने जनतालाई, अनि चढाउने बेलामा दाउरा मिलाएर जसरी मिलाएर खाँदेर तीभित्रै गुम्सेर चाहिँ जनता मार्न खोज्ने यातायात व्यवसायहरू पैसाको लागि, जनता भन्दा नि उहाँलाई पैसा चाहिएको थियो यातायात व्यवसायहरूलाई। अनि दुईजना चालक भयो भने एउटा चालकले चाहिँ ढोकामा भने अर्को के एउटा सहचालक ढोकामा भने अर्को सहचालक बिचको बसको बिचमा हुन्छ नि, बिचमा उभिने र भित्र लगेर यस्तै कोचेर मान्छे हाल्ने, अनि चालक तपाईँको चाहिँ जाने मान्छे छ तिनीहरू गाडी रोक्ने, त्यस्तो एकदमै विथिति भएको कुराले यो विथितिलाई मैले उठाउनु पर्छ। यो कुरा मैले उठाइन भने तब चाहिँ भोलि राज्यले पनि यसलाई सुधार्न सक्दैन, जनताले पनि सेवा सुविधा चाहिँ पाउनुहुन्न। र यो कुरा चाहिँ मैले पनि उठाउनुपर्छ र यो उठाउँदा मैले राज्यको यातायात मन्त्रीदेखि प्रधानमन्त्रीदेखि यातायात व्यवस्था विभागको डिजीलाई पनि गएर मैले भन्नुपर्छ। यसमा राजनीतिक दलको सपोर्ट छ यातायात व्यवसायलाई। राजनीतिक दलले पनि यो बिस्तारै बिस्तारै यातायात व्यवसायीहरूले ठगेर खाएको वा जनतालाई दुःख दिएको र चाहिँ सिन्डिकेट लाएर सरकारले तोकेको भन्दा बढी भाडा लिएको यातायात व्यवसायले पनि अब जानकारी हुनुपर्छ। किन यातायात व्यवसायीले जति जनतालाई ठगेको छ, जति जनतालाई दुःख दिएको छ, जति सिन्डिकेट लाएर जनतासँग बढी पैसा लिएको छ, त्यो त राजनीतिक दललाई पनि थाहा हुनु पऱ्यो नि त। राजनीतिक दल पनि जनताको लागि उहाँले राजनीतिक पार्टी खोलेको हो होइन, जनताको लागि राजनीति गर्छु खोल्ने भनेपछि त्यसलाई मैले अलिक पुष्टि भयो जानु खोजेँ।
अब त्यो तपाईँ
त्यसलाई राजनीतिक दललाई पनि जानकारी गराउनुपर्छ, जनतालाई पनि जानकारी गराउनुपर्छ र मिडियालाई पनि जानकारी गराउनुपर्छ र सरकारलाई पनि जानकारी गराउनुपर्छ र यसमा 10 वर्ष लाग्ला। तर यो सार्वजनिक सवारी साधनको सिन्डिकेट हट्नलाई र सिन्डिकेट हटेर कम्पनीमा लानलाई वा सरकारले तोकेकै भाडा रेटमा जनताले यात्रा गर्नुको लागि र नयाँ नयाँ गाडी भित्रिनको लागि ट्याक्सीदेखि बसहरू सबै 77 जिल्लामा नयाँ गाडीहरू चाहिँ किनेर मान्छेले व्यवसाय गर्न सहज वातावरण गर्नको लागि र जनताले पनि पैसा तिरेर नयाँ गाडी चढ्न पाउने हक अधिकारको लागि यसको लागि 10-12 वर्ष लाग्छ भनेर जुन मैले सोचेर म एउटा विभागमा जाँदै मैले त पढाएको छैन, म त निर्णय लेख्न आउँदैन, कसैले निर्णय लेखिदिनुहोस् भन्ने, मन्त्रालय जाने कसैले निर्णय लेखिदिनुहोस् भन्ने, अख्तियारमा जाने कसैलाई निर्णय लेखिदिनुहोस् भन्ने, अनि त्यस्तो गरेर सबै कुराहरू मिडियामा चाहिँ बाटोमा बुझ्दै तपाईँहरू मिडियाहरूलाई जानकारी गराउँदै र तपाईँहरू मार्फत जनतालाई पनि यातायात व्यवसायको विरोधमा बोल्नुपर्छ है, यातायात व्यवसायको दादागिरीलाई अन्त्य गर्नुपर्छ है भन्दै मैले एउटा आवाज उठाउँदै आएँ। त्यो आवाजमा अहिले आएर केही न केही यातायात समिति खारेज गरेर कम्पनीमा गयो र नयाँ नयाँ चाहिँ गाडीहरू पनि केही आयो र पहिलाको भन्दा चाहिँ यातायात व्यवसायहरूले केही यात्रुलाई सेवा दिन पनि खोजेको छ। यात्रुले पनि आफ्नो हक अधिकार विषयमा जनताले पनि यातायात व्यवसाय विरुद्ध खोजिरहेछ।
तपाईँले अब यसरी छोटकरीमा यसरी बुझौँ, तपाईँले त्यो आवाज उठाइसकेपछि धेरै ठाउँबाट सचेतनाका कुराहरू उठेर अलिकति परिवर्तन भएको छ भनौँ, अझ भनौँ यो समितिहरू खारेज भएर ठुलै परिवर्तन भएको पनि देखिएको छ, सिन्डिकेट हटेको छ होइन। अब लागौँ लकडाउन पछिको यातायात खुलेको छ, सार्वजनिक यातायात, अहिलेको यातायातलाई चाहिँ कसरी हेर्नु भएको छ लकडाउन पछि?
अनि यो यति परिवर्तन हुन त मेरो भन्दा पनि यसमा जनताको ठुलो साथ छ, तपाईँहरूको ठुलो साथ छ। यसको त यो परिवर्तन हुनको लागि म खुसी हुनुभन्दा पनि तपाईँहरूले कलम नचलाइदिएको भए, जनताले आफ्नो ठगेको कुरा नबोलिदिएको भएर राज्य पनि जनताको पक्षमा निर्णय नगरिदिएको भए म एक्लै कराएर म एक्लै हिँडेर यो सम्भव थिएन। यो विगतको कुरालाई जाउँ होइन। र अहिलेको कुरालाई चाहिँ अब म केमा जान्छु भने सरकारले तब चाहिँ यो एउटा मापदण्ड बनाएर गाडी चलाऊ भनेर केही दिन अगाडिको मन्त्री परिषदको निर्णयले केही दिन अगाडि सरकारको मन्त्री परिषदको निर्णय गर्यो। निर्णय गरेपछि त्यो मापदण्डमा मैले बुझेको अनुसार र मैले चाहिँ पढेको अनुसार, तर मैले पढेको छैन, त्यो अक्षर मैले स्पष्ट फुटाउन सकिनँ होला, तर एउटा सिटमा एकजना मात्रै यात्रु राख्ने र सहचालक चालकले मास्क लाउनु पर्ने, सहचालक चालकले हातमा पन्जा लाउनु पर्ने र यात्रुले पनि गाडी चढ्दाखेरि अनुहारी मास्क लाउनु पर्ने र गाडी एकदम सफा हुनुपर्ने, गाडीको सिटहरूदेखि गाडीका त्यहाँभित्र बस्ने सम्पूर्ण सरसफाइ दिनै पछि होइन, एक्टिभ लाने बित्तिकै सरसफाइ गर्नुपर्ने, एक्टिभ गर्ने बित्तिकै त्यो गाडीलाई धुन पर्ने, पखाल्न पर्ने, त्यो सिटहरूमा चाहिँ विभिन्न तपाईँको चाहिँ छर्किन पर्ने, त्यो के अरे त्यो कोरोना हो त्यो छर्किन पर्ने, अनि ढोकामा चाहिँ त्यो हातमा तल्न पर्ने, त्यो राख्नु पर्ने होइन, त्यो सिस्टम राखेर गाडी चलाऊ भनेर यातायात व्यवस्था विभागले यातायात मन्त्रालयले निर्णय गर्यो।
सेनिटाइजर।
निर्णय गरेपछि अब अहिले यातायात व्यवसायीले यातायात व्यवस्था विभागले के निर्णय गरेको छ भने सरकारले तोकेको भाडा रेटभन्दा बढी चाहिँ यात्रुसँग 50% भाडा जोडेर लिन पाउने भनेर निर्णय गरेको छ। चाहे छोटो रोडमा होस् चाहे लामो रोडमा होस्, तर लामो रोडको गाडी चाहिँ चलेको छैन, भदौ 1 गतेबाट चल्ने भनेको छ। तर अब अहिले सरकारले भाडा तोकेको छ 1 किलोमिटर 4 किलोमिटरसम्म 14को 50% 7 रुपियाँ हुन्छ होइन, 7 र 14 कति हुन्छ 21 रुपियाँ होइन, कि मैले कम बुझेँ होला। 21 रुपियाँ पैसा 4 किलोमिटर चढ्दाखेरि जनताले तिर्नुपर्ने हो होइन। 4 किलो भाडाको गाडी चाहे टेम्पो हो चाहे माइक्रो बस हो चाहे बस चाहिँ 4 किलो यात्रा गरिसकेपछि 14 रुपियाँ दाम पैसा जनताले भाडाको सहचालक चालकलाई भाडाको गाडीलाई तिर्नुपर्ने हो। तर 1 किलोमिटरमै अहिले जनतासँग गाडी साहुले वा चालकले सहचालकले 25 रुपियाँ उठाउनु भएको छ। 25, 30, 40, 50 यसरी पैसा जनतासँग गाडी साहुले लिइरहनु भएको छ। र अनि पैसा त लिनुभयो सहचालक चालकले जनतासँग 25, 30, 40, 50 गरेर, तर एउटै सिटमा दुईजना मान्छे हाल्नुभएको छ। हेर्नुहोस् है, भन्दा अब दुईजना मान्छे पनि एउटै सिटमा एकजना मात्रै मान्छे राख्नु भनेको छ सरकारले, तर सरकारको मापदण्ड पनि सहचालक चालकले नमान्ने, अनि एउटा सिटमा दुईजना मान्छे हाल्ने, अनि भाडा पनि 14 रुपियाँ तिर्न पर्ने ठाउँमा 25 रुपियाँ लिने। कहाँ छ टापी महाशाखाको त्यो भीम ढकाल? भीम ढकाल हरायो, जनताले तिरेको कर मात्रै खाएर त्यो सरकारी गाडी चढेर हिँड्ने, आफ्नो श्रीमतीले घुमाउनु जानुभयो क्या भीम ढकाल? होइन, बाटा निक्लिनु पर्दैन, टापीहरूलाई चाहिँ त्यो गाडीमा सबै रोकेर गाडी चेक गर भनेर भीम ढकालले भन्नु पर्दैन। तपाईँले कुनै दिन अगाडि तपाईँले मसँग एउटा ट्याक्सीको विषयमा सिन्डिकेट लिँदाखेरि भाडाको गाडीले ठग्यो भनेर मैले भन्दाखेरि टापी महाशाखाको भीम ढकाल सारथी सवारी साधनमा हिँड्नुहुन्छ भनेर तपाईँले मलाई क्वेसन गरेको थिएन। मैले काहीँ पनि भीम ढकाल काहीँ पनि गाडीमा हिँडेको छैन।
जनताले चाहिँ महँगो भाडा चाहिँ सार्वजनिक सवारी साधन तिर्न पर्यो भनेर भनेको छ।
अब तपाईँले सुनेको छ,
अब अहिले कुनै पनि चोकमा तपाईँको मैले भने कुनै पनि चोकमा चाहे बस कुनै टेम्पू कुनै त माइक्रो बस रोकेर टाफी गाडीमा चढेको छैन। त्यो हरियो बत्तीमा गाडी रोक्छ, त्यहाँ पनि टाफी चढेर चाहिँ एउटा सिटमा एकजना मात्रै मान्छे हालेको छ वा एउटा सिटमा दुईजना मान्छे हालेको छ। त्यो यातायात व्यवस्था विभागले बनाएको मापदण्ड हुन्छ नि, हातमा लाउने पन्जा, मुखमा लाउने मास्क, अनि गाडी चाहिँ एक्टिभ गर्ने बित्तिकै सरसफाइ गर्नुपर्ने, अनि मान्छे उभिएर राख्नु नपर्ने, अनि यो हातमा दल्न पर्नेहरू त्यो छ कि छैन भने टाफीले चेक गर्नु पर्दैन। जनताले त तिरे कर चाहिँ खाने।
कहीँ कहीँ चेक गरेको छैन, कहीँ पनि गरेको छैन, कहीँ पनि चेक गरेको छैन।
हजुर के अरे कहीँ पनि चेक गरेन। भीम ढकालले कहाँ हराउनु भएको छ अहिले? खै त म चाहिँ भीम ढकाल कहाँ हराउनु भयो त्यो त अब तपाईँले सोध्नुहोस् भीम ढकाललाई भोलि पर्सि। अब म
अनि मान्छे चढ्ने मान्छे पनि त सुई सुई चढिदिन्छ नि त। अब दुईजना नराख्यो भने त मान्छे चढ्ने मान्छे त भटाभट चढिदिन्छ, चढ्ने मान्छेले ध्यान दिनु पर्दैन।
होइन, यो भीम ढकाल र यातायात व्यवस्था विभागको डिजी हराउनु भयो क्या। यातायात व्यवस्था विभागको डिजी गगन हमाल पनि त्यो मापदण्ड बनाउनु भयो, उहाँले मन्त्रालय पठाउनु भयो वा मन्त्री परिषदमा निर्णय भयो, तर त्यो बाटामा आफ्नो विभागको कर्मचारीलाई अनुगमन गर्न पठाउनु पर्दैन। टाफी महाशाखाले पनि त्यो बाटामा अनुगमन गर्नु पर्दैन भन्दा जनतालाई दोष दिन पाइन्छ।
तपाईँ कहाँ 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 घुम्नुभयो? यो मापदण्ड मिचिएको चाहिँ कहाँ देख्नुभयो?
म अब भक्तपुर, ललितपुर, काठमाडौँ घुमेँ, तिनै जिल्ला घुमेँ, योभन्दा बाहिर जिल्ला म गएको छैन।
तिनै जिल्ला घुम्नुभयो।
र म हिजो साँगासँग गएको थिएँ। साँगामा के गरिरहेको छ भने यहाँबाट गएको काठमाडौँबाट गएको गाडी जगतेमा रोकेको छ। जगतेबाट तपाईँको साँगा चोकमा गएको ट्याक्सीले एउटा यात्रुबाट 500 रुपियाँ ल्याएको छ। जगतेबाट साँगा गएको एउटा ट्याक्सीले एउटा यात्रुबाट 500 रुपियाँ ल्याएको छ।
अब तपाईँ भन्नुहुन्छ अब गाडी नखोल्दाखेरि गाडी खोल भनेर कराउने, गाडी खोलेपछि बढी लियो भनेर कराउने, मान्छेलाई सुविधा त भएको छ कम्तीमा। अहिले त सार्वजनिक यातायात चढेर सुविधा भएको छैन, मान्छेले काम गरी खान पाएको छैन।
होइन, त्यो मैले होइन, सरकारले गाडी चलाउनु दिनुभयो, सरकारले त्यो अब एउटा कोरोना फैलिँदैन, जनतालाई पनि चाहिँ यात्रा गर्न सहज हुन्छ, व्यवसायलाई पनि व्यवसाय गर्न दिउँ भनेर सरकारले गरेको निर्णय हो होइन। त्यसलाई मैले चाहिँ सरकारले गलत गर्यो वा ठिक गर्यो भनेर म त भन्दिनँ होइन। र अर्को कुरा, यातायात व्यवसायले सरकारले बनाएको मापदण्ड मान्नुपर्छ र सरकारले बनाएको मापदण्ड मान्ने र सरकारले तोकेको भाडा रेटमा जनताले चढ्न पाउनुपर्छ र जनता पनि सुरक्षा हुनुपर्छ र जनताले पनि सरकारले तोकेको भाडा रेटभन्दा बढी यातायात व्यवसायले जनतालाई सेवा दिने नाउँमा तपाईँ कोरोना फैलाइदिएर र जनतालाई चाहिँ मापदण्ड सरकारले बनाएको मापदण्ड यातायात व्यवसाय नमानेर र सरकारले तोकेको भन्दा बढी भाडा चाहिँ यात्रुसँग लिएर जनता ठग्न यातायात व्यवसायले पाउँदैन।
अब कुरो यस्तो छ के,
किन जनताको भोलि पैसा पनि लुट्ने, कोरोना फैलाएर जनतालाई पनि मार्न त यातायात व्यवसायले पाउँदैन नि त।
अब कुरो के रह्यो भने रामबहादुरजी हेर्नुहोस्, अब यातायात व्यवसायीहरूले चाहिँ अस्ति अर्को थापे हेर्नुहोस्, धेरै कुरा ब्याङ्कको ब्याज मुनाफाको लागि पनि होइन, जब मौद्रिक नीतिमा आफ्नो सम्बोधन भयो, गाडी चलाए, अब लामो दूरीको पनि चल्दैछ र गाडीमा हिँड्ने स्टाफहरूको अब कोरोना बिमा पनि गर्ने भएको छ, सरकारले गरिदिने भएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त?
अनि यो सरकारले यो सहचालक चालकको जुन यो चाहिँ बिमा गरिदिन्छु, कोरोनाको बिमा गरिदिनको लागि यातायात व्यवसायले 50% बिहोर्ने र सरकारले 50% बिहोर्ने भनेर यातायात व्यवस्था विभागले चाहिँ यातायात व्यवसायसँग सम्झौता गरेको छ। त्यो सम्झौता खारिज गरिदिनुपर्छ। किन यदि कि सरकारले सबै जनताको बिमा गरिदिनु पर्यो, सबै नागरिकको। के त्यो गाडीमा हिँड्ने सहचालक चालक मात्रै नेपाल सरकार नागरिक हो? तपाईँ हामी चाहिँ नागरिक होइन, अरू चाहिँ जनता नागरिक होइन। अनि त्यो सहचालक चालकको बिमा गरेको पैसा तपाईँ हामीले तिरेको कर होइन। अनि यातायात व्यवसायको अगाडि चाहिँ सहचालक चालकलाई बिमा गरिदिन्छु भनेर यातायात व्यवस्था विभागले तब सम्झौता गर्नु मिल्छ। अनि त्यो अहिले एउटा सहचालक चालकको बिमा गर्दाखेरि तपाईँको चाहिँ 600 रुपियाँ पैसा बिमा कम्पनीलाई पैसा तिर्नुपर्छ। एउटा सहचालक एउटा चालकको मात्रै बिमा गर्दाखेरि अब एउटा गाडीमा दुईवटा हुन्छ होइन, एउटा चालक एउटा सहचालक भन्दा दुईजनाको बिमा गर्दा 1200 रुपियाँ तिर्न पर्ने हुन्छ होइन। 1200 रुपियाँ पैसा चाहिँ 600 रुपियाँ व्यवसायले तिर्ने रे, 600 रुपियाँ पैसा सरकारले तिर्ने रे। भन्दा त यहाँ त 20-21 लाख चाहिँ सहचालक चालक छन्, अनि 20-21 लाखको चाहिँ 600 दरले जोड्नु त राज्यमा यहाँ अरबौँ रुपियाँ पैसा त्यो सहचालक चालकको बिमा गर्दाखेरि पैसा चाहिँ खर्च हुने भयो। त्यो अरबौँ रुपियाँ पैसा त तपाईँ हामीले तिरेको कर होइन। अनि त्यो सहचालक चालकलाई 20-21 लाख भाडाको गाडी चलाउने सहचालक चालकलाई चाहिँ बिमा गरिदिने रे सरकारले। 50% पैसा चाहिँ तपाईँ हामीले तिरेको करबाट सरकारले बेहोर दिने रे। अनि अर्को यो 3 करोड नेपालीको चाहिँ बिमा गर्नु पर्दैन सरकारले। 3 करोड नेपाली चाहिँ कहाँ बिर्सिनु भयो त्यो यातायात व्यवस्था विभागको डिजीले? त्यो 3 करोड नेपाली चाहिँ छैनन्, त्यही 20 लाख मात्रै सहचालक चालक मात्रै हो नेपाली नागरिक, 20 लाखले मात्रै नागरिकता लिएको छन्, अरू त 3 करोडले नेपाली नागरिकता ल्याएको छैनन्। त्यसले गर्दाखेरि यसरी सहचालक चालकको बिमा गरिदिन्छु भनेर यातायात व्यवस्था विभागले भनेको छ नि, यो गर्नुहुन्न, सरकारले गर्नुहुन्न। र गाडी साहुले उहाँले गरे त्यो हामीलाई मतलब छैन, किन गाडी साहु
अब एकछिन कुरा यसरी गरौँ। अब तपाईँले लकडाउन खुलेपछि सार्वजनिक यातायातले अहिले आम नागरिकलाई ठगिरहेको भन्नुहुन्छ नि, हो?
हो एकदमै हो, खुलेर भन्छु म।
ठगेकै हो?
अहिले गाडीमा चढ्दाखेरि विद्यार्थीलाई पनि भाडा छुट दिएको छैन, जेठा नागरिकलाई बुवा आमालाई पनि भाडा छुट दिएको छैन, स्वस्थ भन्छ अपाङ्ग भन्छ, मैले बोल्न जान्दिनँ, अस्वस्थलाई पनि भाडा छुट दिएको छैन होइन।
अशक्त।
अनि यता त्यो सहचालकहरूले मैले विद्यार्थीवालाहरूलाई विद्यार्थी बा बुबा आमावालाहरूले नागरिकता देखाउनु भयो, विद्यार्थीले चाहिँ भाडाको त्यो के क्याम्पसको कार्ड हुन्छ त्यो देखाउनु भयो, अनि संस्थाले अब त्यो अपाङ्ग कार्ड हुन्छ नि त्यो देखाउनु भयो। अनि त्यो देखाउँदा पनि सहचालक चालकले हामी भाडा छुट दिँदैनौँ भन्नुहुन्छ क्या। अनि मैले सोधेँ सहचालक चालकलाई, तपाईँहरूले उहाँहरूलाई किन भाडा छुट नदिएको भनेर मैले सोद्धाखेरि यस्तो बेलामा हाम्रो गाडीको तेल खर्च उठ्दैन, हामीलाई नाफा छैन, हामी कहाँ भाडा छुट दिन्छौँ भन्नुभयो। अनि यता गाडी साहुले विद्यार्थी जेठा नागरिक अपाङ्गलाई भाडा छुट नदिने, अनि राज्यले चाहिँ एउटा गाडीलाई चाहिँ करमा 12,000 रुपियाँ कर छुट दिएको हुन्छ एक वर्षको। विद्यार्थी जेठा नागरिक अपाङ्गलाई भाडा छुट दिएको बापत 45% भाडा छुट दिएको बापत चाहिँ गाडी धनीलाई राज्यले 12,000 रुपियाँ कर छुट दिएको हुन्छ। गाडी साहु चाहिँ राज्यसँग कर छुट लिने, राज्यलाई तिर्न पनि कर 12,000 छुट लिने, तर यता गाडी साहु चाहिँ विद्यार्थी जेठा नागरिक अपाङ्गलाई भाडा छुट नदिने। अनि यो पनि एउटा लुटको धन्दा होइन, र यो लुटको धन्दा।
अब
अनि अर्को कुरा मलाई यिनीहरू बोल्न दिनुहोस्, कस्तो भने अघि मैले भने कि 14 तिर्न पर्ने ठाउँमा 3 रुपियाँ 50 पैसा तिर्न पर्ने ठाउँमा 25, 14 तिर्न पर्ने ठाउँमा 50, यसरी तपाईँले ठगिरहेछ। मैले भने 14 तिर्न पर्ने ठाउँमा 50 कसरी भने, 3 रुपियाँ 50 पैसा तिर्न पर्ने ठाउँमा 25 मैले कसरी भनेर मैले भनी भन्दा 1 किलोमिटरबाट 4 किलोमिटर 14 छ, 1 किलोमिटरमा 25 लिन्छ।
त्यो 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 कुरा आइसकेको छ र अब हामी ट्याक्सीको विषयमा पनि जाउँ। ट्याक्सीले के गर्दैछ अहिले?
ट्याक्सीमा 28 वर्षदेखिबाट ट्याक्सीमा भाडाको ट्याक्सीमा मेट्रोवाला ट्याक्सीमा 28 वर्षदेखि नयाँ ट्याक्सीको दर्ता खोलेको छैन 7वटै प्रदेशमा। त्यो प्रदेशको मुख्यमन्त्री कहाँ हराउनु भयो थाहा छैन, प्रदेशको यातायात मन्त्री कहाँ हराउनु भयो थाहा छैन, कहाँ त्यो प्रदेशको मुख्यमन्त्रीहरू त त्यो त मैले जहाँसम्म लाग्छ कुनको व्यापारीबाट पैसा खान पाइन्छ कि भनेर त्यो कामै छैन मुख्यमन्त्रीहरू त।
हराउनु भएको छैन, यतै हुनुहुन्छ।
त्यो मैले त्यो प्रदेशको मुख्यमन्त्रीले प्रदेशको मन्त्रीले काम गर्दा भए, यो अहिलेका मन्त्रीहरूले काम गर्दा भए गर बिचारे केपी ओलीलाई अहिले आछो आछो पर्थ्यो। केपी ओलीलाई त म चाहिँ कस्तो गाह्रो पऱ्यो त्यो तपाईँहरूलाई थाहा छ नि। प्रदेशको मुख्य अनि म हो मैले भने प्रदेशमा सबै प्रदेशमा नयाँ ट्याक्सीको दर्ता खोल्न पर्यो।
अब
सबै प्रदेशमा 28 वर्षदेखिबाट ट्याक्सीको दर्ता बन्द छ, चाहे हरियो प्लेटको ट्याक्सीको होस् चाहे मेट्रोवाला ट्याक्सीको होस्, सबै प्रदेशमा ट्याक्सी दर्ता खोलिदिनु पर्यो। ट्याक्सीमा चढ्ने बित्तिकै 14 रुपियाँ उठ्छ नि त्यो सुरुमै, त्यो 14 रुपियाँ हटाउनु पर्यो। यो के यो अहिले म यो टेबुलमा बसेँ, यो टेबुलमा चाहिँ मैले खाएँ भने पैसा तिर्ने हो, यो टेबुलमा बस्ने बित्तिकै मैले पैसा तिर्नुपर्ने, ट्याक्सीमा गएर चढ्ने बित्तिकै जनताले पैसा तिर्नुपर्ने, गुडिसकेपछि पैसा तिर्ने हो के?
भित्र उनीहरूको पनि केही समस्या होला नि।
कहाँ त्यो समस्या के? त्यो त यातायात मन्त्रीले र यातायात व्यवस्था विभाग त त्यो ट्याक्सी व्यवसायमा लम्पसार परे हो नि। अहिलेको यातायात मन्त्रीलाई यो 14 वर्षदेखि नयाँ के अरे अहिलेको यातायात मन्त्रीलाई 28 वर्षदेखि नयाँ ट्याक्सी दर्ता खोलेको रहेनछ भने अलिकति बुझ्न पर्दैन? यातायात व्यवस्था विभागको डिजीलाई बोलाएर सोध्न पर्दैन?
भनेपछि यो चाहिँ सिन्डिकेटमा छ।
हो, प्रधानमन्त्रीले भन्नुभयो होइन सदनमा चाहिँ उभिएर तब चाहिँ मैले 45 वर्षदेखिबाट प्रधानमन्त्रीले यो केपी ओलीको सरकार बनेको 100 दिनमा 100 दिनमा केपी ओलीले सदनमा उभिएर 45 वर्षदेखिको सिन्डिकेट मैले हटाएँ, 100 दिनमा सरकार बनेको 100 दिनमा सबभन्दा उपलब्धि यो हो भनेर सदनमा बोले होइन प्रधानमन्त्रीले। अनि खोइ प्रधानमन्त्रीज्यू ट्याक्सीको दर्ता खोलेको त्यसै भएर 28 वर्षदेखिबाट ट्याक्सी 28 वर्षदेखिबाट
अब अहिले चाहिँ के छ ट्याक्सीको अवस्था? लकडाउन खुलेपछि के के गरिरहेका छन्? ट्याक्सीहरूले पनि लुटिराखेका छन् कि सार्वजनिक यातायात जस्तै?
पहिला सुरुमा त 28 वर्षदेखिबाट नयाँ ट्याक्सी दर्ता खोलेको छैन। यो प्रधानमन्त्रीलाई पनि पोइसो कानमा कुरा होइन। 28 वर्षदेखि नयाँ ट्याक्सी दर्ता खोलेको छैन, सिन्डिकेट हटेको छैन। प्रधानमन्त्रीज्यू तपाईँले सिन्डिकेट हटाइ भनेर भन्नुभयो, त्यो सांसदलाई पनि ढाँट्नुभयो, जनतालाई पनि ढाँट्नुभयो। तर अब त्यो यातायात मन्त्रीले तपाईँलाई जानकारी दिएन, आफ्नो ठाउँमा रह्यो होइन।
अब रामबहादुरजी छोटोमा जाउँ, समय अलि अभावको कारणले हामी छोटकरीमा कुरा गर्छौँ। अर्को भागमा हामी अझ
अनि अर्को भागमा ट्याक्सी मिटरमा हिँड्दैन।
ट्याक्सीको विषयमा अझै हामी बहस गर्छौँ। अहिले चाहिँ ट्याक्सी मिटरमा नहिँडेको, ट्याक्सीले ठगेको घटना देख्नु भएको छ?
ट्याक्सीले मलाई नै अहिले भने, अहिले यहाँ म तपाईँ यो गङ्गोपु होइन, म गङ्गोपु आउनलाई म थापथलीमा थिएँ, तपाईँलाई फोन गर्ने बेला थापथली चोकमा कुपन्डोल चोक के अरे थापथली चोकबाट मैले गङ्गोपु जानलाई कति पैसा लाग्छ गुरुजी भनेर एउटा ट्याक्सीलाई सोधेँ।
थाउथलीबाट गङ्गोमा आउनुभयो।
सोद्धा उहाँले 700 भन्नुभयो। अब गङ्गोपुबाट यो तपाईँ चाहिँ भित्री भित्री बाटो के अरे थापथलीबाट यहाँ गङ्गोपु आउनु कति किलोमिटर होला लु भन्नुहोस् त। भनेपछि अब मैले 700 रुपियाँमा पैसा चाहिँ उहाँ त्यो ट्याक्सीले माग्नुभयो, मैले चाहिँ त मिटरमा जाउँ भने उहाँले मान्नु भएन। अनि म थापथलीबाट हिँडेर माइती घरमा आएर माइती घरबाट अनि बस चढेर म चाहिँ गौशाला चाबेल हुँदा यहाँ आएँ। भनेपछि अब मैले अहिले भर्खरको घटना म अब त्यो 700 रुपियाँ माग्नुभयो भनेपछि दिउँसै यो तब चाहिँ भनेपछि अनि रातिको समय चाहिँ के होला भने यो त म आफै यातायातको कुरा उठाएर हिँड्छु, म आफै यातायात व्यवसायले ठग्यो भनेर चाहिँ हिँड्छु, म जनताको पिर मर्का उठाउने मान्छेलाई त मलाई 700 माग्नुभयो।
तपाईँ आफै ठगिनु।
अब सिधा साधी गाउँबाट आएको मान्छे अनि विदेशीबाट आएको विदेशीलाई कति ठग्नुहुन्छ यिनीहरूले भन्दा अनि यहाँ त ठग होइन, यिनीहरूलाई ठगको के अरे बिल्ला त तब चाहिँ मैले भिडाएको होइन नि त, जनताले भिडाएको हो नि त ठगको बिल्ला।
अब जाउँ हामी तपाईँले घरेलु कामदारको विषयमा र विभिन्न यो भनौँ सामान्य जागिर गरेर खाने मान्छेहरूको विषयमा पनि अलिकति बोल्दै आउनु भएको छ र पछिल्लो समय के पाउनु भएको छ?
पहिला सुरुमा त यो हेर्नुहोस्, यो सहकारी हो कि फाइनेन्स भन्छ नि, यो सहकारी फाइनेन्स यो पैसा उठाउँदो रहेछ दिनै पछि। यो यिनीहरूले त्यो यस्तो ठग्दो रहेछ त्यो बरबिचा त्यो सहकारीको सञ्चालकहरूले, त्यो सहकारीको अध्यक्षहरूले यस्तो ठग तिनीहरू त म चाहिँ कस्तो ठग भने तपाईँ हाम्रो पैसा पनि लगेर राख्यो थोरै ब्याज दिने, अनि उहाँले त्यो हाम्रै पैसा महँगोमा कर्जा लगाएर त्यहाँबाट महँगो ब्याज ल्याएर खाने, त्यो त त्यो डिप्जी गर्ने मान्छे सहकारी पैसा राख्ने मान्छेलाई पनि ब्याज कम दिएर ठग्यो, सहकारीबाट लोन लिने कर्जा लिने मान्छेलाई ठग्यो, त्यो आफ्नै ठाउँमा ठग्यो, त्यो त शोषण गरे गरे त्यो सहकारीको सञ्चालक र अध्यक्षहरू त पहिलाको सामन्ती हुन्थ्यो नि, सामन्ती भन्दा पनि डेन्जर हुँदो रहेछ नि। हेर्नुहोस् है एउटा अब त्यो डिप्जी सहकारी लिएर पैसा राख्ने मान्छेलाई थोरै ब्याज दिएर ठग्यो, सहकारीबाट लोन लिएर कर्जा घर जग्गा राखेर गाडी लोन लिएर लिने मान्छेलाई ठग्यो, त्यो त ठग्यो।
त्यो त भयो होइन।
त्यसरी त ठग्यो ठग्यो यो शोषकहरूले, सहकारीको अध्यक्षले र चेयरम्यानहरूले, यो सामन्तीले। तर त्यहाँ बस्ने कर्मचारीले पनि ठग्दो रहेछ क्या।
कसरी ठग्यो?
कसरी ठग्दो रहेछ भने त्यहाँको सहकारीको सञ्चालकहरू 12-1 बजे आउने, 12-1 बजे 2 बजे आउँदो रहेछ सञ्चालक चेयरम्यानहरू, त्यहाँको मिनेजर हुन्छ नि, 12-1 बजे 2 बजे आउने। अनि त्यो बरबिचा सहकारीमा त्यो पैसा उठाउने हुन्छ नि बजारमा पसल पसलमा त्यो दिदी बहिनी दाजुभाइ, तिनीहरूलाई जम्मा 6000देखि 9000 तलब दिँदो रहेछ।
भत्ता होला नि।
के को भत्ता पसल केही पनि हुँदैन। मैले सोधेको हो, 6000देखि 9000 दिन्छ अरे। बर बिचरा अब बिहान 9 बजेबाट बेलुका 6 बजीसम्म राखिदिन्छ अरे। त्यो 100 रुपियाँमा मात्रै पैसा भुलियो भने नि त्यो तलबमा काट्छ अरे होइन।
त्यो यो विषय आज हामीले एक लाइन उठायौँ र अर्को दिन हामी यसकै विषयमा छुट्टै गर्छौँ।
हो मैले भने यहाँ पनि त्यो कर्मचारीलाई शोषक गर्दो रहेछ। अनि मैले यिनीहरू भन्नु खोजेको हो, मैले अझ मैले एकदम मैले
हामी सहकारी विभागमै गएर पनि यसको कुराको उठाउनेछौँ।
ल मैले जोड्न यहाँनिर ल्याउन खोजेको थिएँ, मलाई अलिकति बोल्न दिनु न। उसले 6000 रुपियाँ पैसा चाहिँ महिनाभरिमा सहकारीमा काम गर्ने कर्मचारीले तलब थाप्दो रहेछ। 6000 रुपियाँ उसले महिनाभरि काम गरेर तलब थाप्छ, अनि त्यसले के खान्छ त्यो कर्मचारीले? अनि खाजा के खान्छ, अनि बिहान बेला भात के खान्छ, अनि एउटै कोठाको 10,000 रुपियाँ लिइदिन्छ घरपेटीले। यता सहकारीले कम तलब दिएर कर्मचारीले ठग्ने, यता घरपेटीले एउटै कोठाको 10,000 रुपियाँ लिएर ठग्ने।
अब तपाईँ अब रामबहादुर सहकारीको कामदारहरूको विषयमा हामी पछि घरेलु कामदारको विषयमा थोरैमा छोटकरीमा भनिदिनुहोस्।
ल यो विषय भयो। अब यिनीहरू घरेलु कामदारको विषयमा तब चाहिँ यो जति यो हाम्रो दिदी बहिनीहरू आमाहरू आर्थिक कमजोरले अशिक्षितको कारणले पतिको घरमा यस्तो भुइँ पुस्नेदेखि भाँडा मोल्नेदेखि लुगा धुने काम गर्नु हुँदो रहेछ धेरै मान्छे होइन। अब मान्छे त्यो घरमा काम गर्ने दिदीबहिनीहरूलाई बा त्यो त्यहाँको घर साउले बा त्यो लुगा धुने दिने साउले आफ्नो लाएको प्यान्टी सहित धुन दिँदो रहेछ क्या। त्यो कस्तो अब एउटाको त्यस्तो गर्नुहुन्छ, आफूले लाएको प्यान्टी सहित तपाईँको
अब उसले मैले कपडा धुन्छु भनेर सहमति भएर गइसकेपछि त धुनु पर्यो नि त, त्यो पनि होला नि।
होइन, त्यो त आफूले लाएको प्यान्टी पनि धुन दिनुहुन्छ। नचुन भएको बेलामा चाहिँ तपाईँको चाहिँ महिला त एक एक महिनामा नचुन हुन्छन्, अनि त्यो एउटा महिलाले आफू नचुन भएको प्यान्टी त आफू धुन सकिँदैन, त्यो एउटा महिलालाई काम गर्ने भनेर आफूले लगाएको प्यान्टीसहित महिलालाई धुन दिने, अनि केटा मान्छेले आफ्नो चाहिँ प्यान्टीसहित त्यो महिलालाई धुन दिने, अनि एकचोटि लुगा धोएको तपाईँको चाहिँ 200 रुपियाँ दिँदो रहेछ। 200 रुपियाँ दाम दिने, महिनाभरि लुगा धोएको 2000 रुपियाँ दिँदो रहेछ। हेर्नुहोस् है कस्तो शोषक। अनि लुगा हेर्नुहोस् तपाईँको चाहिँ सम्पूर्ण दिनै पछि लुगा फेर्ने, अनि त्यहाँको घरको चाहिँ सम्पूर्ण चाहिँ तन्नाहरूदेखि तपाईँको त्यो गर्ने, अनि त्यो लुगा धोएकोदेखि त्यो भुइँ पुस्यादेखि भाँडा मोल छ नि, त्यो अब धनीको त सामान त्यो ओलाहरूको त मार्मल टाहतो रहेछ घरमा, अब मार्मल पनि पुछिदिनु पर्ने रे त्यो काम गर्ने मान्छेले, त्यहाँले खाएको भाँडा पनि मोलिदिनु पर्ने, त्यहाँहरूको लुगा पनि धोइदिनु पर्ने, अनि 2000देखि 3000 दिँदो रहेछ महिनाभरि।
त्यही 2000।
अनि यस्तो शोषक गर्नुहुन्छ, खोइ लोकतन्त्र पुस्काउँ दाल कहाँ जानुभयो? त्यो 17,000 मान्छे मारेको यही गर्नु हो? गरिब अहिले सामान दिने गरिबलाई यति शोषण गरेको छ धनीले। अघि मैले भने नि, तपाईँ एउटा सहकारीमा काम गर्ने मान्छेले 6000मा महिनाभरि काम गर्नुपर्ने, एउटा घरमा काम गर्ने मान्छेले महिनाभरि 3000मा लुगा भाँडा मोल्नु पर्ने होइन?
अब हामी अर्को
अनि यहाँ त के भयो भन्दा धनी झन्झन धनी हुँदै गयो, गरिब झन्झन गरिब हुँदै गयो।
अब छोटकरीमा भन्नु, सरकारलाई चाहिँ तपाईँको सुझाव के छ, छोटकरीमा चाहिँ भन्नुहोस्।
सरकार त म त के भन्छु भने यो जसले यो घरमा काम गर्न राखेको मान्छे छ नि, त्यसको डाटा ओडाले तुरुन्त लिन पर्यो। त्यसले घरमा काम गर्ने राख्ने सक्ने हैसियत छ कि छैन? त्यसले भ्रष्टाचार गरेर काम गर्न राखेको हो कि, उसको ज्यान बलियो हुँदा हुँदै उसले सोखको लागि काम गर्न राखेको हो कि, र उसको आम्दानी के हो? अनि 2000 रुपियाँ दिएर अर्का रगत पसिना खान पाइन्छ? यो प्रत्येक ओडाले प्रत्येक घरधनीले कति मान्छेहरू यसरी घरासी काम गर्न राखेको छ, यसको डाटा ओडाले लिन पर्यो। अनि प्रत्येक ओडामा कतिवटा सहकारी खोलेको छ, त्यो सहकारीले कति कर्मचारी पैसा उठाउने कर्मचारी राखेको छ, र त्यहाँ विभिन्न चाहिँ अफिसहरू कम्पनी प्राइभेट अफिसहरू खोलेको छ, त्यो प्राइभेट अफिसमा काम गर्ने कर्मचारीलाई कति तलब दिएको छ, त्यो चाहिँ केपीले गर्ने होइन के, त्यो चाहिँ वडा अध्यक्षले गर्ने हो, मेयरले गर्ने हो। किन आफ्नो वडामा त चाहिँ कति मान्छेले काम दिएका छन्, कति मान्छेले काम पाएका छन्, कति मान्छेले चाहिँ शोषण गरेका छ, कति मान्छेले चाहिँ त्यो गरिबको रगत चुसेको छ, कति मान्छेले चाहिँ अन्याय परेका छन्, वडा अध्यक्षले हेर्नुपर्ने होइन।
त्यो सम्भव होला त अहिले?
वडा अध्यक्ष के को लागि बसेको छ? त्यही दलालीसँग मिल्ने, कमिसन खाने, सरकारी गाडी चढ्ने, अनि तपाईँको चाहिँ मेयर भन्ने, भुटान जाने, रक्सी खाने, त्यही दलाल गर्न बसेको वडा अध्यक्ष मेयर। तपाईँ चाहिँ आफ्नो वडामा कति सरकारी जग्गा छ वडा अध्यक्षलाई थाहा छैन, कति ढुङ्गे धारा छ वडा अध्यक्षलाई थाहा छैन, कति पार्टी पौवा छ वडा अध्यक्षलाई थाहा छैन, कति क छ वडा अध्यक्षलाई थाहा छैन, आफ्नो वडामा कति मठ मन्दिरको जग्गा छ वडा अध्यक्षलाई थाहा छैन, आफ्नो वडामा कति गुठीका जग्गा छ वडा अध्यक्षलाई थाहा छैन। वडा अध्यक्ष त दलालीको झोले हो। यो दलालीहरूको दलाली भने व्यापारी हुन्छ नि, व्यापारीको झोले हो। अब ऊ झोलेले कामै गर्न नसकेपछि यस्तो हुन्छ के।
अब आजलाई यति गरौँ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् नमस्ते, हस्।